आदरणीय दर्शक नमस्कार। टिम टेलिभिजनको निर्वाचन विशेष टकसोमा यहाँलाई स्वागत छ। कार्यक्रम टकसोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्त्याएका छौँ पूर्व स्वास्थ्य मन्त्री एवं मकवानपुरका प्रभावशाली नेता विरोध खतिवडालाई। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद, नमस्ते।
तपाईँ अघिल्लो पटक निर्वाचन जित्दै गर्दा नेकपा एमालेको तर्फबाट सांसद बन्नुभयो, अहिले फेरि पुनः निर्वाचनमा जाँदै हुनुहुन्छ फरक पार्टी र फरक चुनाव चिन्ह लिएर, कस्तो अनुभूति भइरहेको छ?
अनुभूति दलीय व्यवस्थामा यो सामान्य प्र्याक्टिसभित्रको कुरो हो। अब बाहिरबाट हेर्दाखेरि अलिकति अनौठो पनि फिल हुनसक्छ। दलीय व्यवस्थामा पार्टी जुट्ने, पार्टी फुट्ने, किन भन्दा निश्चित मान्यता र मूल्य मान्यताको आधारबाट चल्ने भनेर त्यसका विधि विधान, जस्तो देशको संविधान भने जस्तो, कानुन भने जस्तो पार्टीका नै आफ्नै विधान नियमावली लगायतका हुन्छ। हामी यसरी जाने, हाम्रो सिद्धान्त गन्तव्य यो, पार्टी सञ्चालनका विधि, यो अनेकौँ चिज भएर ती मन मिल्ने मान्छेहरू एक ठाउँ बस्ने हो। नत्र मेची महाकालीको मान्छे एउटा पार्टीमा आएर किन बस्ने? त्यो भने कुनै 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 सिद्धान्त, कुनै विधिले उसलाई एक ठाउँमा ल्याइदिया हुन्छ, त्यसलाई सबैले पालन गर्यो त्यो रहिरहन्छ, त्यसलाई उल्लङ्घन हुन थालेपछि अनि त्यो तितरबितर हुन्छ। त्यस कारणले विभिन्न पार्टीहरू जुट्ने फुट्ने अनेकौँ अनेकौँ हुन्छन्। त्यसै मध्येको प्रक्रिया अन्तर्गतको चाहिँ नि एमाले मा म थिएँ, तर एमाले अनुसार ढङ्गले चलेन। जुन मैले एमाले चिनेको थिएँ म 35 सालदेखि, त्यसको सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी, हरेक निर्णयहरू, गम्भीर निर्णयहरू पार्टीको मिटिङ बैठकबाट संयोग गर्ने, अझ त्यो पनि भएन भने अझ ठुलो मिटिङ गर्ने, केन्द्रीय कमिटीको मिटिङ गर्ने, पोलिट ब्युरोको मिटिङ गर्ने, त्यो पनि भएन भने परिषद मिटिङ गर्ने, त्यो पनि भएन भने राष्ट्रिय भेला गर्ने, भने यो ढङ्गको जुन एउटा प्र्याक्टिस थियो र सबैले अपनत्व लिन्थे निर्णयको। र यो पछिल्लो चरणमा खास गरेर चाहिँ नि केपी ओली नेतृत्वमा आएपछि अथवा खड्ग प्रसाद ओली नेतृत्वमा आएपछि यो चिजलाई चाहिँ नि पूर्ण रूपले व्यवस्था गरेर एउटा कम्पनी, कुनै कम्पनीको मालिक जस्तो गरी चाहिँ सञ्चालन हुन थालेपछि त्यहाँ बस्ने वातावरण बनेन, गन्तव्य पनि गलत गयो। जुन कम्युनिस्ट पार्टीको सरकार बनेपछि, बहुमत आएपछि, एकीकृत भएपछि जनतामा जुन उत्साह जागेको थियो, तपाईँलाई मैले सत्य कुरो भन्नुपर्दा पहिलो बजेट नीति कार्यक्रम, दोस्रो बजेट, तेस्रो बजेट, इभन चौथो पनि बजेट ल्याएर जेठपछि असारमा हटेको हो नीति कार्यक्रम। कुनै पनि पार्टीमा सरसल्लाह हुने कामहरू भएनन्, चाहे त्यो मन्त्रीमण्डल गठनका कुरा हुन्, चाहे राजदूत नियुक्तिका कुरा हुन्, चाहे आयोगहरूमा नियुक्तिका कुरा हुन्, पार्टीका कुनै मिटिङ बैठक माइनेटमा निर्णय होइन। पार्टीलाई व्यक्तिगत सम्पत्ति जस्तो खल्तीबाट गर्ने भएपछि अब यो पार्टी चल्दैन, यो पार्टी कम्युनिस्ट पार्टी रहेन इत्यादि भनेपछि हामी हटेको हुनाले तपाईँले भने जस्तो फिलिङ स्वाभाविकै हुने कुरो हो। फिलिङ हुन्छ, स्वाभाविक हो, तर यो दलीय व्यवस्थामा यी घटनाहरू पनि स्वाभाविक हुन्। त्यस कारणले मैले यसलाई स्वाभाविक लिएर मैले ठिक बाटो समातेको छु, ठिक ट्र्याक समातेको छु भन्नेमा म चाहिँ आफू चाहिँ नि सन्तुष्ट छु, गर्व गर्छु।
लामो समय नेकपा एमालेमा यहाँको 4 दशक लगभग 40 वर्ष जति तपाईँको नेकपा एमालेमै बित्यो। एमाले बलियो बनाउनका लागि लाग्दै हुनुहुन्थ्यो, लागिरहनु भएको थियो। अहिले पछिल्लो पटक 3-3 पटक सांसद हुँदा पनि मन्त्री हुनु भएन, पार्टी फुटाएर चाहिँ मन्त्री भएको भन्ने पनि यहाँलाई आरोप छ नि।
त्यसो भए त योभन्दा अगाडि अगाडि फुटेर भए हुन्थ्यो। यो हरुवा गोरुको छेरुवा दौँ यो जब आफूसँग तर्क हुँदैन, मुद्दा हुँदैन, विषय हुँदैन र आफूले गरेको कामको डिफेन्स लिन सक्ने मनोबल हुँदैन, त्यसपछि चाहिँ नि मान्छेहरू तर्कबाट कुतर्कमा जान्छन्, तर्कबाट कुतर्कमा जान्छन्। हामी सैद्धान्तिक पक्षलाई लिएर, पार्टी सञ्चालनका विधि र पद्धतिका कुरालाई लिएर, विधान र चाहिँ उसका कुरालाई लिएर र एज अ हाम्रो सरकार भएको हिसाबमा संविधान मिचेका कुरालाई लिएर, दुई दुई पटक पार्लियामेन्ट भङ्ग गरेका मुद्दालाई लिएर, यो ढङ्गबाट र अघि मैले भनेका कुराहरूलाई लिएर हामी कम्युनिस्ट आन्दोलन बचाउनुको लागि भनेर यो बिन्दुमा आन्दोलन गऱ्यौँ, संविधान बचाउनलाई आन्दोलन गऱ्यौँ। अब यो विषयमा बहस गर्न नसक्ने भएपछि विरोध खतिवडा त मन्त्री बन्नलाई, अनि मन्त्री नबनेका त्यो 24 जना अरू मान्य चाहिँ के नि? अनि पार्टीका हिजोका केन्द्रीय कमिटी सदस्यहरू जो अहिले हाम्रो पार्टीमा छन्, झन्डै झन्डै 100 भन्दा बढी हिजोका केन्द्रीय कमिटीका सदस्यहरू, ती चाहिँ के नि? ती त मन्त्री भएनन्। अनि हामीसँग आएका 24 जना पनि मन्त्री भएनन्, ती चाहिँ के हुनलाई भएको त? ल मेरो हकमा एकछिनलाई मानौँ हो कि ल, अनि अरू अरू चाहिँ के त हो? त्यस कारण यी तर्क होइनन्, कुतर्क हुन्।
अहिले जस्तो निर्वाचनमा होमिँदै गर्दाखेरि जनता माझ जान सुरु गरिसक्नु भएको छ, जनताले चाहिँ यहाँलाई तपाईँले हिजो चालेको कदम ठिक थियो या के, कस्तो खालको अनुभूति, फिडब्याक के पाउनु?
होइन, जति मैले भेटेको छु, म जनता भन्नाले आम मतदाता लेभलमा मसिनोसँग त्यसरी पुगेको छैन। पार्टी निर्माणका क्रममा, कमिटी बैठकमा, कमिटी निर्माणका क्रमका कुराहरूमा त्यो पनि म पार्लियामेन्ट पनि भएको हुनाले भ्याए जति ठाउँमा र मुख्य मुख्य भेला अथवा बैठकहरूमा पुगेको छु। तर चाहिँ जुन चुनावी ढङ्गको मतदाताको रेस्पोन्स भन्ने हुन्छ त्यो नै पार्टमा त गएकै छैन। तर जे जति मैले जे जति जुन जुन ठाउँमा मनोहरी पुग्दा, हाँडीखोला पुग्दा, राक्सीराङ पुग्दा, थाहा नगरपालिका पुग्दा, भीमफेदी पुग्दा जतिसँग मैले रेस्पोन्स पाएको छु नेगेटिभ छैन।
अब तपाईँ नेपाल सरकारको स्वास्थ्य मन्त्री भइसकेपछि गरेका कुराहरू हामी पछि जोड्नेछौँ। अहिले निर्वाचनकै कुरालाई अलिकति जोड्न चाहेँ। अघिल्लो पटक संजोग कस्तो थियो भने वाम गठबन्धन हुँदाखेरि पनि माओवादीले नै मकवानपुरको क्षेत्र नम्बर 2 मा तपाईँलाई छोडेको थियो। अहिले पछिल्लो पटक चाहिँ यो पटकै पनि त छोड्न सकिन्न भन्ने खालको दबाब या ती तीन पटक चाहिँ विरोध खतिवडा मान्ने भइसक्नु भएको छ, चौथो चार पटक भइसक्नु भएको छ, अब पाँचौँ पटकका लागि किन भन्ने खालका कुराहरू गठबन्धनभित्रै पनि उठ्न थालेछन्।
योभन्दा अघिल्लो चारवटा चुनावको टिकट गठबन्धनले दिए होइन मलाई, नम्बर 1। अघिल्लोचोटि पनि माओवादी र हाम्रो पहिलोचोटि गठबन्धन भयो, त्यसमा नि माओवादीले मलाई दिएको होइन। त्यसो हो भने के भन्नु पऱ्यो भन्दा माओवादी जति ठाउँमा उठ्यो त्यो हामीले दिएको, त्यसको अपोजिट त त्यही हो नि त। यदि म उठेको क्षेत्र माओवादीले मलाई दिएको हो भने माओवादी जहाँ जहाँ उठ्यो नेपालभरि त्यो चाहिँ मैले दिएको, हामीले दिएको, एमाले दिएको, त्यस्ता कुरो होइन। त्यस विषयलाई ठिक ढङ्गले लग्यो भने हामी गठबन्धन गऱ्यौँ, समझदारी गऱ्यौँ, माओवादीले यो यो ठाउँमा उठाउँछु भन्यो, एमाले यो यो ठाउँमा उठाउँछु भन्यो, त्यो अनुसार हामी उठ्यौँ। त्यो कसैको चन्दा पुरस्कारले कसैले दिएको भन्ने अर्थमा यसलाई बुझ्नुहुन्न। दुई पार्टी एकता भएपछि, आन्तरिक के अरे समझदारी भएपछि पार्टी एकता भइसकेका थिएन, गठबन्धन भएपछि भनौँ एक अर्थमा हामी समझदारीमा यो ठाउँमा एमाले उठ्ने, यो ठाउँमा माओवादी उठ्ने भनेर समझदारी भयो। त्यही अनुसार गयो, माओवादीले आफ्नो भनेको ठाउँ लियो, हामीले हाम्रो भनेको ठाउँ ल्यौँ। यसमा कसैको चन्दा पुरस्कार भयो भने जसरी गर्ने हो भने चाहिँ नि त्यो जसले भनिरहेछन् तिनीहरू राष्ट्रिय सभा गयो त्यो हामीले छोडिदिएर गएको, त्यो मान्छेको नामको ठाउँमा अर्को मान्छे पठाइदिन्थ्यौँ, त्यो त हामीले छोडिदियौँ, एमाले छोड्यो भएर जानु पायो राष्ट्रिय सभा, अथवा अर्को ठाउँ जानु पायो, अथवा समानुपातिकमा जानु पायो। यो बेकारका कुराहरू हुन्।
तपाईँ लगभग आफ्नो पार्टीबाट त निर्विरोध नै हुनुभएको छ, गठबन्धनबाट पनि निर्विरोध उम्मेदवार बन्न सक्ने क्षेत्र नम्बर 2 मा सम्भावना कतिको छ?
मेरो पार्टीबाट म निर्विरोध छु। स्वाभाविकले गठबन्धनले पनि विरोध खतिवडा जतिको उम्मेदवार पाएपछि त्योभन्दा तौलमा, जनमतमा, के भन्छ लोकप्रियतामा, अनुभवमा, आन्दोलनमा, सङ्घर्षमा त्यो मकवानपुर जिल्लामा मेरो कोटामा भेट्ने त गठबन्धन होइन, अरू एमालेदेखि लिएर कोही पनि छैनन्, कोही पनि छैनन्। एक। अनि अर्को कुरो पाँच पटकको किन भन्ने कुरो क्वेसन उठाउन सक्ने अघि मैले भनिहालेँ अधिकारै छैन त्यसमाथि। अनि चुनावमा टिकट लिने हार्ने, जित्या चाहिँ पटक हुने, म पाएको टिकट चुनाव जित्छु त्यो मेरो कुरो हो त्यो। अनि टिकट पाउने हार्ने, जसले तपाईँलाई यो पाँच पटक भयो, अझ कहिलेकाहीँ त बुढो हो भन्ने शब्द पनि सुने जस्तो लाग्छ मलाई। 48मा पालुङबाट उठे, पालुङ क्षेत्रबाट ती भनिने मान्छेहरू पालुङबाट उठे, जमानत जस्तो भयो त्यो क्षेत्रबाट उठे। 51मा मैसँग उठे, एक क्षेत्र मैसँग त्यो भनिने मान्छेहरू 750 भोट आयो, मैले 18,000 भोट ल्याउँदा 750 भोट मैसँग लड्दा। 56मा महोत्तरीतिर गएर उठे, जमानत जफ्त भयो। अनि त्यसपछि समानुपातिक र राष्ट्रिय सभा खाएको हिसाब गर्दा पाँचचोटि भयो, पाँचचोटि भयो। अब तिनचोटि टिकट लिएका थिए, हारे त त्यसको के अर्थ भयो? त्यो जितेको चाहिँ गणना हुने, त्यो गणना नहुने भन्दा हुन्छ र?
हारेको पनि गर्दैन।
पाँचचोटि त्यसलाई भने पाँचैचोटि जित्ने आठ औकात हुनु पऱ्यो नि त। टिकट लिएर उठेकै थियो त, उठेपछि किन हारे त्यो? त्यसले यस्तो म यसलाई एक अर्थमा भन्नु बकमफुसी कुरो भन्छु म यसलाई।
तपाईँले जस्तो अघिल्लो पटक पनि त्यही निर्वाचन क्षेत्रबाट निर्वाचित भइसक्नु भएको थियो, जनतामाझ गरेका प्रतिबद्धताहरू चाहिँ कति पुरा भए, कति काम गर्न सक्नुभयो, कति गर्न सक्नु भएन?
अनि यो एउटा कुरो त मेरो झुटो प्रतिबद्धता रेल र पानी जहाज भन्ने मेरो बानी छैन। म झुटो प्रतिबद्धता मैले 48 सालदेखि गरिनँ। त्यस कारणले मकवानपुर जिल्लाको जुनसुकै क्षेत्रमा म आफू चुनाव लडेको ठाउँमा जाँदा म छाती ठोकेर छाती फुलाएर जान्छु। किन भन्दा त्यो ठाउँमा मैले अघिल्लो चुनावमा झुटो बोलेर आएको भए म त्यहाँ जान सक्दिनँ, अथवा कि म लिचड हुनु पऱ्यो, लाज सरम पचेको हुनु पऱ्यो। त्यो तत्कालीन भोट लिने चाहिँ भनिदिने अनि भोट लिने, अनि त फर्केर अब योपल्ट चुनाव फेरि त्यहाँ जानु पऱ्यो नि म, अनि के भन्ने, त्यहाँका मान्छेले सुने हुन्छन् त्यो अगाडि खै तैँले यो भनेको कुरो भन्छन्। तर मैले त्यो गल्ती कहिले पनि गरिनँ। म आफूले सकेका गर्छु भने मुख्य मुख्य आएका मागहरूमध्ये जिन्युन लागेका कुराहरू मेरो मनले पनि खाएर जिन्युन लागेका कुराहरू लगभग मैले असन्तुष्ट हुनु पर्दैन, सबै गरेको छु। त्यसमाथि म अहिले योपल्ट त सङ्घ, प्रदेश र स्थानीय निकाय तिनवटा सरकारको मान्यता अन्तर्गत सङ्घले गर्ने निश्चित मापदण्ड छ। यहाँ 10 लाखको योजना नि मसँग माग्न आउँछन्, 500 मिटर पानी पनि पाइप पनि माग्न आउँछन्। त्यो चेतनाको अभाव हो, त्यो पालिकाले गर्ने हो, वडाले गर्ने हो, गाउँपालिकाको बजेटले गर्ने हो। त्यसभन्दा अलिकति केही माथि प्रदेशमा त्यत्रो बजेट पठाएकै काम छ, सबै मैले गर्ने भए त्यो प्रदेशले गर्ने हो, प्रदेशका संसद पनि छन्, प्रदेश सरकार पनि छ। अनि त्यसपछि भन्दा माथिको कुरो मैले गर्ने हो, सहजीकरण गर्ने हो।
यो विभाजन मान्छेले अझ पनि किन पहिलो प्र्याक्टिस भएको हुनाले बुझेका छैनन्। हामीलाई त्यहाँ खानेपानी थिएन, तपाईँले 5 लाख हालिदियो पनि हुन्थ्यो भन्छन्। अब कसरी बुझाउने, के गरी बुझाउने भन्दा यो प्र्याक्टिस हुँदै गएपछि ए म यतिसम्मको काम मैले माग्ने जाने गाउँपालिका रहेछ, यतिभन्दा माथि 2 करोड 5 करोड 10 करोडको काम माग्ने काम चाहिँ मेरो प्रदेशमा रहेछ, अनि त्योभन्दा माथिका 20, 40 करोड 50 करोडका 1 अरबका योजनाहरू माग्ने ठाउँ चाहिँ मेरो सङ्घमा रहेछ भन्ने कुरो प्र्याक्टिस भर्खर भएको हुनाले बुझ्न बाँकी छ। किन भन्दा हिजो प्रदेश थिएन, स्थानीय निकाय थियो, पैसा थिएन, पालिका थियो, गाउँ विकास समिति थियो अथवा पञ्चायत थियो, गाउँ पञ्चायत थियो, पैसा थिएन। अब अहिले पैसा सहितको कार्यकारी बजेट सहितको हो भन्ने कुरो बुझेको छैन र यो विभाजन गर्न नसकेका हुनाले हो। र मैले थुप्रै मुख्य कामहरू गरेको छु। मेरो काम मुख्य काम गरेको जस्तो भीमफेदीबाट इपा कोगटी जाने बाटो 49 करोड रुपियाँ बजेट छुट्यो यहाँ, 49 करोड। अहिले जानुहोस् त्यहाँ पिच भएको छ, ग्राभल भएको छ, 2 लेनको बाटो भएको छ इपा र कोगटे। मेरो फेरि विज्ञापन गर्ने बानी छैन, तपाईँहरू जस्तो मिडियाका मान्छेलाई बिचमा गाडीमा राखेर सरर लगेर एउटा कार्यक्रम तपाईँहरू राखिदिनुहुन्थ्यो। तपाईँहरू मनोहरीको तटबन्धन हेर्न जानुभएको छ, रमौली प्रतापपुर भने त्यो खोला पारीको दुईवटा वडा थियो, यहाँ सार्यो वारी सार्यो, दुईवटा बस्ती बसिएको छ त्यो हामी मनोहरी बजार कटेर गएपछि त्यहाँ त्यो राप्ती खोलाको किनारमा राखेको छ, त्यसलाई तटबन्धन चाहियो। मैले 15 करोड रुपियाँको तटबन्धन कति हुन्छ होला कल्पना गरौँ है। प्रोपोगन्डा गर्ने भए भए त्यही नि अब जाने, सेल्फी खिचाउने, हाल्ने, एउटा मिडिया लाने अथवा दुईवटा लाने। अब यो म किन काम भने त्यहीँको मान्छेले देखायो त्यसले भोट हाल्ने हो। मेरो काम त्यहाँकोले देखाएको छ नि त, यो तटबन्धन विरोध सरकारले बनायो, हामी बच्यौँ, हामी सुरक्षित भयौँ भने त्यहाँकोलाई थाहा छ नि त, फापर बाहिरकोलाई थाहा छैन होला, तर मेरो मतदाता त्यहाँ छ, उसले बुझाएको छ। थाहा नगरपालिकामा 1 2 3 4 नम्बर वडालाई 17 करोडको खानेपानीको योजना निर्माण भइरहेछ। अहिले 97 98 1 अर्ब हुनु न 1 अर्ब को चाहिँ नि आग्रा हुँदै बकनी हुँदै मोरिया हुँदै महादेव बेसी धादिङ जोड्ने सडक निर्णय गराएर टुङ्ग्याएर 20 करोडको काम यो वर्ष, 30 करोडको काम अर्को वर्ष, 3 वर्षमा सक्ने, अनि 50 करोडको काम अर्को वर्ष हुने गरी 20 करोडको टेन्डर हुने प्रक्रियामा गएको छ। भने म यो यस्ता यस्ता ठुल्ठुला कामहरू गर्छु भने मनोहरीको सबभन्दा दुर्गम ठाउँ भनेको रूपाचुरी फरिवान, त्यहाँ लिफ्ट गरेर तलबाट कयौँ मिटर माथि लिफ्ट गरेर खानेपानी योजना हाल्न करोडौँ रुपियाँ जति लाग्छ। म सम्पूर्ण जिल्लामा विद्युतीकरण गर्छु भनेर भने त्यो अभियान अन्तर्गत चाहिँ 14 करोडको चाहिँ थाहा नगरपालिका इन्द्र सरोवर र भीमफेदी र माथिकोलाई 14 करोडको के अरे चाहिँ त्यो प्याकेज मात्रै, त्यस्तै राक्सी नाङ्ला 8, 10, 12 करोडको प्याकेज, त्यस्तै गरी अर्को ठाउँमा यो पनि यस्तो यस्तो ढङ्गले मूल मूल पक्षका अनि पुलहरू त आफ्नो ठाउँमा बनिरहेकै छन्, कोही प्रक्रियामा छन्, कोही सर्वेमा छन्, कोही बनिरहेका छन्।
भनेपछि विकास निर्माणको काममा तपाईँ सन्तुष्ट हुनुहुन्छ आफूले गरेको?
अनि म मूल मूल काम मैले गर्ने हो, तर तपाईँले अघि भनेको भैँ लेभलको मान्छे जुन छ नि, उसले वडा अध्यक्षलाई हाले भोट पनि बिचरा हो त्यही सम्झिन्छ, मलाई हाले भोट पनि त्यही सम्झिन्छ, हाले हो नि त उसले भोट हाले। त्यहाँदेखि उसले वडा अध्यक्षसँग माग्ने के, मसँग माग्ने के, गाउँ अध्यक्षसँग माग्ने के, मसँग माग्ने के, प्रदेशको उसले इन्द्र बानियालाई पनि चुनाएछ, कुमारी मोक्तानलाई पनि चुनाएछ, त्यहाँ माग्न जाने के भने यो विभाजन गर्न नसकेको हुनाले चाहिँ नि अब एक किसिमको नबुझ्दाखेरि केही असन्तुष्टि हुनसक्छ। मैले तपाईँसँग 2 वर्ष भयो भनेको त्यो 5 लाख पनि दिन भएन, यस्ता हुन सक्छन्। त्यो त हामीले क्रमशः बुझाउँदै जाने हो।
अहिले पछिल्लो पटक मतदाताहरूमा पनि एक खालको चाहिँ परिवर्तन आएको छ, विशेष गरेर सहरी क्षेत्रमा हेर्ने हो भने त अभियानै सञ्चालन भएको छ। उही दलका नेतालाई किन भोट दिने अर्थात् नो not again जस्ता कुराहरू चाहिँ हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र पनि उठिराखेका छन्। अब यहाँले भन्नु हुँदाखेरि यहाँ त अब 4 पटक त जितिसक्नु भएको छ, त्यो हिसाबले मकवानपुरमा तपाईँ नौलो नाम त होइन। यद्यपि परिवर्तनको एजेन्डा जनताले खोजेका छन् भनेको जस्तो लाग्दैन।
हेर्नु, कुनै पनि कुरो सेन्टिमेन्टल कुरोको पक्षमा म जान्न। पहिला कुरा हाम्रो संविधानले दिएको अधिकार सबैले प्रयोग गर्ने कुरालाई म स्वागत गर्छु। स्वतन्त्र, डबल स्वतन्त्र, ट्रिपल स्वतन्त्र, जोसुकैलाई दल दर्ता गर्न तपाईँ जानुहुन्छ, ए त्यो पनि गएछ भन्ने कुरो होइन, गयो ठिक छ, त्यो पनि फलानु नै उठेछ भन्ने कुरो उठ्ने ठिक छ, उसको अधिकारको कुरो हो। म गर्छु, मलाई जिताइदियो भन्ने त सबैलाई अधिकार छ त। त्यही अवसर दिन त हामीले यो यत्रो लडाइँ गरेर पञ्चायत फ्यालेर राजा फ्यालेर हामी योसम्म आएको त त्यही कारणले हो नि त। त्यस कारणले त्यो अभियानप्रति, त्यो उम्मेदवारीप्रति मेरो कुनै गुनासो छैन। त्यो मेरो गुनासो चाहिँ के छ भन्दा तपाईँको असन्तुष्टि भन्ने जुन पार्ट भन्नुभयो, असन्तुष्टि हुन नि पाइन्छ। अनि त्यसपछि सन्तुष्टि चाहिँ के खोज्या त? सन्तुष्टि चाहिँ बालकृष्णलाई विरोधको ठाउँमा बालकृष्ण ल्याउने, नो प्रब्लम। अनि ल्याउने चाहिँ किन? दलभित्रकै बालकृष्ण ल्याउने हो कि बिना दलको बालकृष्ण ल्याउने? अनि बिना दलको बालकृष्ण ल्याउने हो भने भोलि सरकार कसरी बन्छ, सरकार कसले बनाउँछ, सिद्धान्त के, वैचारिक पक्ष त हुन्छ, उदार पुँजीवादी, पूँजीवादी, मार्क्सवादी, लेनिनवादी इत्यादि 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 अनेकौँ हुन्छ, राजावादी हो चाहिँ के त्यो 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 तपाईँले भनेको हो चाहिँ सहरी क्षेत्रमा देखिएको भनेको चाहिँ नि हिजोका मान्छे हराउने नै विजय होइन, ल्याएको मान्छे कुन उद्देश्यले ल्याउने, ल्याउने मान्छे कुन उद्देश्यले ल्याउने, के प्रयोजनको लागि ल्याउने, एकछिनको आत्मसन्तुष्टि फलानालाई हराइदिएँ, माधव नेपाल हराइदिएँ, शेरबहादुरलाई हराइदिएँ, अनि एक दिन बेलुका त्यो बियर खाएर आनन्दले सेकुवा खाएर सन्तुष्टिको लागि कि शेरबहादुरलाई हराएर आएको मान्छे चाहिँ के प्रयोजनको, किन र कुन उद्देश्य र कुन क्षमता र के थियो र ऊ आएको चाहिँ नि नेपाल र नेपाली नागरिकलाई प्लस भयो, यो समेत चाहियो। यो समेतको विकल्प नो प्रब्लम, यो समेतको विकल्प नो प्रब्लम, तर रमाइलोको लागि चाहिँ नि, सेन्टिमेन्टको लागि चाहिँ नि फलानालाई हराइदिए, सिद्धियो, जित्यो के त भन्दा थाहा छैन। देशले के, देशको लागि के जित्यो, विचारको पक्षमा के जित्यो, निर्माण विकास निर्माणको पक्षमा के जित्यो, त्यो चाहिँ जवाफ छैन।
एउटै मतदाताले हिजो बाउ पुस्ताले अर्थात् हजुरबाउ पुस्ताले मत दिएकै व्यक्ति आज नाति पुस्ताले पनि उही व्यक्तिलाई छनौट गर्नुपर्ने वा उनीहरू बिच मात्रै प्रतिस्पर्धा हुनुपर्ने वातावरणले त नयाँ नेतृत्व पनि त स्थापित हुन सक्ने वातावरण त बनेन नि।
होइन, डेमोक्रेसीको सुन्दरता नै हो। कसलाई रोकेको छ, कसलाई रोकेको छ? मैले भनिहालेँ, तपाईँ जानुहोस् उम्मेदवार हुनुहोस्, रोकेको छ छैन नि त। अनि तपाईँ युवा पनि भन्ने आफूलाई, अनि किस्तीमा राखेर मलाई दिए पनि भन्ने। म 28-30 वर्षको बेलामा उम्मेदवार भएँ, मभन्दा धेरै बुढाहरू थिए, मलाई किस्तीमा राखेर दिए होइन नि।
सङ्घर्ष गर्नु
मेरो आन्दोलनले विरोध बाहेक चुनाव जित्दैन, विरोधलाई उठाउनु पर्छ भनेर कहाँबाट बन्यो भन्दा मेरो भूमिकाले बन्यो, मेरो भूमिकाले बन्यो। अनि अहिलेको पुस्ताले पनि त्यही गर्ने हो, किस्तीमा ल्याएर अब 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 भयो त जा भनेर। अनि हुने कतिजना, एकजना युवा पुस्ता भने कति हुन्छ? ल हेटौँडाबाट एउटा युवा पुस्ता दिने, अनि बाँकी रहेको युवा चाहिँ के त्यसले चाहिँ कहिले पाउने त? युवा पुस्ता भनेर कसलाई दिने? एकजनालाई।
दलहरूले परिवर्तनको एजेन्डालाई स्वीकार गरे जस्तो
हो, यो भन्नुहोस् न, हो यो मिल्छ। तपाईँहरूको दलहरूको एजेन्डा के के परिवर्तन गर्नुपर्ने तपाईँको माग थियो, तपाईँको भन्नाले मैले जनता भन्न खोजेँ, दलहरूलाई हामीले बारम्बार यो एजेन्डा परिवर्तन गर भने गरेन, त्यस कारणले चेन्ज ल्याउनु पर्यो। अनि के के एजेन्डा भनिएको थियो त त्यो दलहरूलाई चेन्ज गर्न? काङ्ग्रेसलाई के भनिएको थियो, एमालेलाई के भनिएको थियो, हामी त भर्खर गठन भएको छौँ, अथवा हामीलाई के भनिएको थियो पुरानो नेताको नाताले के भनिएको थियो र के गरेनन्? अब बाँकी र आम कुरो, आम कुरो महँगी वृद्धि कहिले थिएन। 48 सालदेखि मैले संसदमा महँगीले आकाश छोयो भनेर सुनेको, योपल्ट सदनमा पनि त्यही सुने, महँगीले आकाश छोयो, सरकार कानमा तेल हालेर बस्यो इत्यादि, सम्पूर्ण राजबन्दी रिहा गर, सम्पूर्ण राजबन्दी रिहा गर, यी यस्ता यी जुन आम आम कुराहरू हुन्छन् नि, भ्रष्टाचार आकाश छोयो। 48 सालदेखिको क्यासेट खोलेर हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, यी आम कुरा भए, गर्न पर्ने तर विधि र पद्धतिले त्यो आफसे आफ भइरहने, त्यस कारणले हाम्रा कानुन बनेका छन्। भ्रष्टाचार गर्न हुन्न, यदि गर्यो भने के कानुन छ, मान्छे पिट्न हुन्न, पिट्यो भने के कानुन छ। समाजमा राम्रा बाहेक केही नराम्रा मान्छे नै हुन्छ, काठ चोर्न हुन्न, चोर्यो भने कानुन हो। त्यो अनुसार चाहिँ सिस्टममा गएको छ कि छैन, कानुन सक्रिय भएको छ कि छैन, कानुनलाई नै कुचा कुचुक पारेर चाहिँ कानुन एउटा छ, व्यवहार अर्को भएको छ कि छैन, ज्यानमारा चाहिँ फना खुलम खुला घुमिरहेको छ कि छैन, ऊ यहाँ बजारमा हिँडिरहेछ भन्छ पुलिस समात्दैन, त्यो भएको छ कि छैन, हो यो चिज चाहिँ हेर्नु पर्यो। अनि त्यसपछि विकल्प पनि खोज्नु पर्यो। अनि भएका पार्टीहरूमा त स्वाभाविकले मैले भने विभिन्न विचार र विभिन्न उद्देश्य बोकेका पार्टी छन्। ठिक छ, कम्युनिस्ट पार्टीको मार्क्सवादी, यो मार्क्सवादी विचार समय सुहाउँदो छैन भने मार्क्सवादी विचार नलिएका पार्टीलाई मतदान गर्नुहोस्, जिताउनुहोस्। होइन, अहिले नेपालको परिप्रेक्ष्यमा मार्क्सवादी सिद्धान्त लिएको समाजवादको बाटो ठिक छ भन्ने हो भने अर्कोलाई छोडिदिनुहोस्, यता मतदान गर्नुहोस्। अघि तपाईँले भन्नुभयो विरोध 5 चोटि भयो, 6 चोटि भयो, 6 चोटि भयो भने 2 चोटि भएकोलाई दिनुहोस्, 3 चोटि भएकोलाई किन नदिने? 6 चोटि त भएन नि हो, 2 चोटि उनलाई दिनुहोस्, पहिलोलाई दिनुहोस्, विरोध मात्रै किन, अन्त पनि पहिलो दिनुहोस्। तर मैले भने त्यसको विकल्प चाहिँ के, कुन उद्देश्य र कुन कारणले भन्ने कुरो चाहिँ प्रश्न नभइकन अन्धाधुन्द कुइराको काग हिँडे जस्तो कहाँ ठोकिने थाहा छैन। लो एकदम इन्डिपेन्डेन्ट स्वतन्त्र स्वतन्त्र हा हा गर्यो, टक्क रिजल्ट आएपछि हो चाहिँ के त, न टेक्ने ठाउँ छ न समाउने ठाउँ छ। भोलि तपाईँले जितेको प्रतिनिधिलाई गएर गऱ्यो, ए दलको चाहिँ के छ, कुन दलको हो, कताबाट आएको हो, प्रसङ्ग आउँछ। सरकार बन्दैन, सरकार कुन कुन पार्टीको बन्ने, दलको नेता कुन बन्ने। अनि तपाईँ यहाँबाट स्वतन्त्र, धरानबाट अर्को स्वतन्त्र, वीरगन्जबाट अर्को स्वतन्त्र, तपाईँ साँडे आफै, म हेटौँडाबाट स्वतन्त्र जितेर आएको, वीरगन्जको म वीरगन्जबाट स्वतन्त्र जितेर आएको। किन उनीहरू त एकअर्कासँग गाँसिने बित्तिकै दल भइगयो, एकअर्कासँग सल्लाह गरेर गर्ने बित्तिकै दल भइगयो। मेरो भाषा बुझ्नुहोस् है, 165 निर्वाचन क्षेत्रमा सल्लाह गरेर गरे उम्मेदवारी गरे भने त्यो दल भइगयो। एकभन्दा बढी मान्छे एक ठाउँमा बसेर एउटै उद्देश्यलाई हिँडेपछि दल भयो, त्यो समूह भयो। होइन भिन्दै भिन्दै आयो भने म विराटनगरबाट स्वतन्त्र जितेर आएको, म पोखराबाट जितेर आएको, त मैले हेटौँडाको मैले टेर्ने किन, हेटौँडाकोले त्यसलाई किन टेर्ने,
झन् भाँड भैलो हुन्छ यसको त।
अनि किन टेर्ने भने मेरो तर्कको आशय बुझेँ नि, मिलेर लडे दल भइगयो,
स्वतन्त्र लड्दाखेरि छुट्टा छुट्टै भयो भने।
लड्ने बित्तिकै अनि एकले अर्कालाई किन टेर्ने?
तर यो परिस्थिति आउनको लागि त राजनीतिक दलहरू नै जिम्मेवार छन् नि, होइन र?
होइन, पोजिटिभ चाहिँ हो। कुन चाहिँ सालमा स्वतन्त्र मान्छे जितेका छैनन्, कुन चाहिँ स्थानीय निकायमा जितेका छैनन्। 48 सालमा स्वतन्त्र आएका थिए, 51 सालमा स्वतन्त्र जितेका थिए, 56 सालमा स्वतन्त्र जितेका थिए, अर्थात् भएका चुनाव सबै 64, 74 इत्यादि। अहिले पनि एकजना स्वतन्त्र मान्य छक्कबहादुर लामा अहिले पनि हुनुहुन्छ स्वतन्त्र। स्वतन्त्र सधैँ थिए। स्थानीय निकायमा हाम्रो काङ्ग्रेस एमाले दिएका उम्मेदवारभन्दा जितेका स्वतन्त्र उम्मेदवार साना पार्टी पनि साँच्चीकै स्वतन्त्र उम्मेदवार त्यो बेला पनि थिए। अहिले मात्र के हो भन्दा राजधानी जस्तो काठमाडौँ जस्तो ठाउँमा स्वतन्त्र जित्यो, अलिकति सपोर्ट गर्न बाहिरपट्टि गर्ने धरान जस्तो ठाउँमा नि एक दुईजना जितेपछि चाहिँ नि यसले चर्चा पायो। स्वतन्त्र सधैँ थिए, सधैँ थिए, सधैँ जिते पनि थिए, तर अहिले काठमाडौँ जस्तो ठाउँमा भएको हुनाले चर्चा पायो। अनि जब बालेनले स्वतन्त्र भएर जित्छ भने म पनि किन नजित्ने, म पनि किन नजित्ने? अब स्वतन्त्रको लहर आयो, मङ्सिरको 4 गतेपछि भोट गनेपछि हेर्नु होला, जित्नेले 50-60 हजार भोट ल्याएर जित्छ। जुन स्वतन्त्रको तपाईँ एकदम तपाईँ अथवा तपाईँ जस्ता साथीहरू जो हुनुहुन्छ मुख मिठ्याएर बसेको छ, 500, 1000, 2000 मा हेर्नु होला। र केही अभियन्ताहरू रवि लामिछाने के अरे मिश्रले 10,000 भोट ल्यायो, के मिश्र, रविन्द्र मिश्रले, अथवा रवि लामिछानेले 15,000 ल्याउलान्, अथवा अर्को कुनै एउटा अमुक व्यक्तिले 10,000 ल्याउला, नेपालभरिमा 5 जनाले 10,000 भोट कटाउला। तर तपाईँकै मकवानपुर जिल्लाको अभियान हेर्नुहोस्, अहिले अपमान गरे जस्तो होला, भोट गर्ने पछि हेर्नु होला, अघि मैले भनेकै भन्दा माथि हुँदैन। यति त राजनीतिक मूल्याङ्कन गर्न सकिन्छ नि त।
अहिले सत्ता गठबन्धनले गरेका गतिविधिहरू पनि त जनतामा त्यति प्रिय भइरहेका छैन।
तपाईँ एउटा कुरो तपाईँ पढ्न, अघि
अहिले पछिल्लो पटक अर्थमन्त्रीलाई पुनः,
तपाईँले विकास निर्माणको कुरो सोध्नुभयो, यो अनन्त हो, सिद्धिने होइन। अनन्त। जापानमा विकास पुगेको छैन, चिनमा पुगेको छैन, अमेरिकामा पुगेको छैन विकास। चुनावको नारा त्यही हुन्छ, रोजगारी, अमेरिकाको राष्ट्रपतिको उम्मेदवारीमा रोजगारी, अनि त्यस्तै गरी अर्को समथिङ केही। अहिले पनि सम्पूर्ण चुनाव भयो भनेपछि मुद्दा हुने मुद्दा यिनै हुन्। त्यस कारणले चाहिँ नि यो कुनै अनौठो कुरो होइन, यो अनौठो कुरो होइन। त्यस कारणले अहिले
तर एजेन्डालाई पनि हेरौँ न, जस्तो गठबन्धनको तपाईँहरूको एजेन्डा छ नि, गठबन्धनका एकपछि अर्का गतिविधिहरू पनि त त्यति लोकप्रिय छैनन्। जस्तो अर्थमन्त्रीलाई चाहिँ पुनरागमन गराउने कुरा भयो, या चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोगको टुङ्गोमा पुर्याउन नसक्ने कुराहरू भयो
मैले पुनरागमन भन्ने कुरो भने होइन, यसलाई यो छोटो बहसमा सकिँदैन। महा के अरे प्रधान न्यायाधीशलाई त्यो दिन हामीले नगरेको भए त्यसको भोलि त्यही दिन बेलुका साँझबाट तपाईँले मलाई भूतपूर्व भन्नुहुन्थ्यो, माधव नेपाललाई भूतपूर्व भन्नुहुन्थ्यो। तत्कालीन प्रधानमन्त्रीसँग सेटिङ गरेर हामी 14 जनालाई निष्कासन गर्ने मुद्दा लगायतका मुद्दा पेशीमा राखेर आफूलाई गरेर त्यो दिन अघिल्लो रात 12 बजे ल्याएर अनि गुप्तचर निकायबाट यी सबै सूचना आएर पुष्टि भएपछि हामीले गएर गरेका हौँ। अर्कोले जब हामीलाई ध्वस्त पार्न सेटिङ गर्छ भने हामीले पनि त्यसलाई ध्वस्ती पार्नलाई सेटिङ गर्ने कुनै त्यो यो प्रतिद्वन्द्वितामा कुनै अनौठो कुरो होइन।
भनेपछि यो सेटिङ चाहिँ हो।
सेटिङ गरेको विरुद्धमा सेटिङ, उसले संस्थासँग सेटिङ गर्यो, हामीले दलहरूको बिचमा सेटिङ गऱ्यौँ, यसलाई रोक्नुपर्छ भनेर। फरक कुरो छ। अनि अर्को कुरो चाहिँ कुन चाहिँ दलसँग चाहिँ असन्तुष्टि के सन्तुष्टि छ त थाहा पाउन। दलीय व्यवस्थामा दल नभई हुँदैन, दलीय व्यवस्थामा दल नभई हुँदैन। ठिक छ, काङ्ग्रेससँग पूर्ण असन्तुष्टि भए एमाले जिताउन ओपन छ, एमालेसँग पूर्ण असन्तुष्टि भए काङ्ग्रेसलाई जिताउन ओपन छ। एमाले राप्रपासँग गठबन्धन गरेर आउँदैछ, राप्रपा र एमालेको गठबन्धन क्रान्तिकारी हो, यो आमूल परिवर्तनको लागि हो भने त्यहाँ भोट हाल्न ओपन छ। हामी काङ्ग्रेससँग गठबन्धन गर्दैछौँ, प्रजातान्त्रिकवादी र वामपन्थी एक ठाउँ उभिए, यी रद्दी हुने यिनीहरूलाई नदिने भन्न पाइयो। किन भन्दा पुरानो मण्डलीसँग पञ्चसँगको एकता चाहिँ भव्य क्रान्तिकारी त्यहाँ दिनुपर्छ। यो चाहिँ 36 सालको आन्दोलन, 46को आन्दोलन, 62को आन्दोलनमा सँगै हिँडेको शक्ति हामीसँग छन्। चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, चाहे त्यो जनमोर्चा भन्नुहोस्, चाहे हामी भन्नुहोस् इत्यादि, माओवादी भन्नुहोस्, जो राजतन्त्र पञ्चायतको विरुद्धमा लडेर आएका शक्ति हामी एक ठाउँ छौँ, प्रजातान्त्रिक शक्ति भन्नुहोस् या चाहिँ वामपन्थी शक्ति भन्नुहोस्। एकतिर सीके राउत छ, राप्रपा छ दुइटै, तपाईँले नेपाली भाषामा यहाँ बुझ्नु खोज्नु भने कमल थापा छ, लिङ्गदेल छ, दीपक सिंह छ, उसको त्यो चाहिँ केपी ओलीको एकता छ। यो दुईटा मध्ये यो मुलुकको हितको लागि कि हिजो हामीले पञ्चायत विरुद्ध राजा विरुद्ध लडेकै गल्ती थियो भनेर सार्वजनिक गरेर अब हामी मिलेर आयौँ भनेर आयो भयो। त्यस कारण मतदाताले मूल्याङ्कन गर्ने भनेको यो गठबन्धन ठिक कि बारम्बार संसद भङ्ग गरे संविधान कुल्चेको विरुद्धमा बनेको गठबन्धन ठिक कि राप्रपासँग गरेको गठबन्धन ठिक र चाहिँ जिताउनु ठिक भन्ने कुरो त्यो मतदाताले मूल्याङ्कन गर्ने कुरो।
जस्तो परिस्थिति त उस्तै उस्तै भयो नि, जस्तो गठबन्धन दुवै दलले गरे पनि प्राकृतिक नभइकन अप्राकृतिक देखिने खालका वातावरण, जस्तो हिजो गठबन्धन कम्युनिस्ट वाम एकतालाई जुन प्राकृतिक गठबन्धन भयो भनेर 2/3 भन्दा बढी मत दिए नि त जनताले, त्यो पनि त यहाँहरू सबैले जोगाउन सक्नु भएन।
यो हेर्नुहोस्, यो जसले बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तो 74 सालमा चाहिँ नि काङ्ग्रेसलाई 5वटा दल मिलेर ठोकेको, कहाँबाट प्राकृतिक माओवादी र हामी मात्रै हो, हृदय त्रिपाठी त्यहाँ थिएन, राजेन्द्र लिङ्गदेल थिएन, जनमोर्चा थिएन, हो जसले प्रचार गर्न सक्यो त्यो। अहिलेको चाहिँ गठबन्धन, हिजो चाहिँ के हृदय त्रिपाठी वामपन्थी गठबन्धन हो, राजेन्द्र लिङ्गदेल वामपन्थी गठबन्धन हो। अहिले पनि त हामीसँग यहाँ जनमोर्चा हामीसँगै छौँ, हामी यहीँ छौँ, माओवादी यहीँ छौँ, वाम गठबन्धन त्यो एउटा काङ्ग्रेस टिक्रिक त्यहाँ त हो नि। त्यसरी
एजेन्डा नमिल्ने दलहरू बिचको एकताले राजनीतिलाई निष्कर्षमा पुर्याउँछ?
होइन पुरो किन भन्दा हामी दलीय व्यवस्थामा छौँ, दलीय व्यवस्थामा सरकार बन्न बहुमत चाहिन्छ। यदि बहुमत पुगेन भने 6 महिनामै चुनाव हुन्छ, 6-6 महिनामा चुनाव हुन्छ। त्यसपछि तपाईँले यहीँ क्वेसन राखेर गर्नुहुन्छ, यो देशले बेहोर्न सक्छ? 6-6 महिनाको चुनाव कति अर्ब खर्च हुन्छ भन्ने कुरो सुनिहाल्नु भएको छ। 6-6 महिनामा चुनाव यो देशले बेहोर्न सक्छ? तपाईँहरू एक दुई तिनवटा दल मिलेर सरकार बनाउन सक्नुहुन्न? जनतालाई सधैँ लाइनमा लगाउने, देशको ढुकुटी सक्ने। तपाईँहरू जितेर गएका 3-4वटा दल मिलेर सरकार बनाउनु पर्दैन थियो, यो 6-6 महिनामा चुनाव गर्ने हो भनेर तपाईँले मलाई यहाँ यसै गरी प्रश्न गर्नुहुन्छ। प्रश्नदेखि सोध्नु रमाइलो हुन्छ, सोध्न रमाइलो हुन्छ, तर व्यवहारिकमा जब जब तपाईँ जानुहुन्छ त्यो चाहिँ समस्याग्रस्त छ। त्यसैले चुनाव भएपछि सरकार बन्नुपर्छ, सकभर जनतालाई दुःख दिनुहुन्न। संविधानले 5 वर्षको म्यान्डेट दिएको छ चुनाव गर्ने, सकभर त्यसलाई टिकाउनुपर्छ। मिलेसम्म हाम्रो धर्म भनेको 6-6 महिनामा जनतालाई भोट हाल्न लगेर केपी ओलीले भङ्ग गरे जस्तो बहुमत हुँदाहुँदै त्यस्तो गर्नुहुन्न। त्यस कारणले चुनावले पार्लियामेन्ट खोज्छ, पार्लियामेन्टले सरकार खोज्छ। कसरी खोज्छ? बहुमतको खोज्छ। त्यो बहुमतको आवश्यक पर्ने हुनाले कुनै पनि दलले आफूले एक्लै बहुमत ल्याउने सक्ने आकलन गरेनन्, नगरेपछि मिलेर गए। चुनाव अगाडि मिल्छन् कोही, कोही चुनाव पछि मिल्छन्। गठबन्धन दुई थरीबाट हुन्छ, एउटा इलेक्सनबाट निक्लेपछि सङ्ख्या पुर्याउनलाई बहुमत त चाहिन्छ नै, गठबन्धन हुन्छ, या अहिलेबाटै हामी बहुमत ल्याउँछौँ र गठबन्धन गरेर जान्छौँ र बहुमत ल्याउँछौँ भनेर अगाडि हुन्छ। कुरो उयो अगाडि कि पछाडि भन्ने कुरो हो। नेपालमा आउँदो 50 वर्ष 100 वर्ष यही संविधान रहन्जेल गठबन्धन बाहेक अरूको सरकार बन्दै बन्दैन। किन? समानुपातिकले गर्दा। तपाईँसँग 165 प्रत्यक्ष छ, त्यहाँ तपाईँले 165मा 100 ल्याएर पनि तपाईँ सरकार बनाउन पाउनुहुन्न। 165मा 100 ल्याएर पनि सम्भावना कमै हुन्छ ल, आधी हुरी आएछ आयो। माओवादीको आधी हुरी आउँदा नि 80 सिट मात्रै आएको थियो, यसरी त्यो 240 थियो, 120 मात्रै आएको थियो। माओवादीको 64मा आधी हुरी, काङ्ग्रेस खतम झिको धरापमा 30-40 सिट 20-30, हामी 20-30 30-35 सिटमा हुँदाखेरि एकहोरो आधी आउँदाखेरि पनि भएको थिएन भनेपछि अहिले त झन् तपाईँको 110 समानुपातिक, 165 त्यहाँ छ।
तपाईँलाई म बुझ्ने भाषामा भन्ने, काङ्ग्रेस 23 सिट अहिले पार्लियामेन्टमा, 23 काङ्ग्रेस, एमाले 80, एमाले है फेरि माओवादी सहित होइन, एमाले 80, काङ्ग्रेस 23 सिट, समानुपातिक कति? काङ्ग्रेस 40, हामी 41। 80 सिट आएका हामीले पाएको समानुपातिक 41, 23 सिट आएको काङ्ग्रेसले पाएको समानुपातिक 40। 23बाट 40 थपेर कहाँ पुग्यो? 63मा पुग्यो। 23बाट 63मा पुग्यो। हामी 80बाट कति ल्यायौँ? 120मा पुग्यौँ। त्यो पनि छोड्नु 40 र 41 हो। यसले तपाईँलाई बहुमत ल्याउन दिँदैन।
समानुपातिक निर्वाचन प्रणालीको परिणाम हो यो।
परिणाम हामीले जे के परिवर्तन गर्छु भन्नु पर्यो होइन। यसलाई तपाईँ स्वीकारेर जानुहुन्छ भने तपाईँले जुनसुकै बेलाको जहिलेसुकै इलेक्सन नोट गरेर राख्नु होला, गठबन्धन बाहेक सरकार बन्दैन कि इलेक्सन गर्ने 6 महिना चुनाव गराउने भन्ने जानु पर्यो।
समानुपातिकलाई खारेज नगर्ने हो भने त यो
म खारेजमा पनि जान्न म, किन भन्दा विभिन्न जात जाति धर्म समानुपातिक पनि विभिन्न त्यो संविधानका आफ्ना उद्देश्य छन्, पिछडिएका चुनाव जित्न नसक्ने ल्याउनु पर्ने व्यक्तित्वहरू अनेक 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 कारणले जनजाति सबै हार्देला, दलित सबै हार्देलान्, तिनको नि त्यहाँ पार्लियामेन्टमा प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यताबाट यो ल्याइया हुनाले यसको विरुद्धमा म जान्न।
परिणाम आइरहेको छ।
तर मैले तपाईँलाई बुझाउन खोजेको कुरो चाहिँ समानुपातिक 110 र 165 छौन्जेल 275मा 150 भोट 150 सिट कसैले पनि ल्याउँदैन। अहिले मात्रै होइन, आउँदो 10 वर्ष 20 वर्ष 30 वर्षपछि पनि हेर्नु होला।
यो नागरिकता विधेयकको विषयमा अलिकति कुराकानी गरौँ। नागरिकता विधेयक अहिले जुन गठबन्धन सरकारले लिएर आएको छ, प्रतिपक्षले त विरोध गर्यो, यहाँहरूले भन्नुहोला अब विरोधका लागि विरोध हो, तर आम पब्लिकको पनि बुझाइमा चाहिँ यो देशको हितमा छैन भन्ने छ नि।
अनि आम भनेको कुरो कसलाई भन्ने, अनि यो कि देशको हितमा हामीसँग भएका सम्पूर्ण दल नेपालमा क्रियाशील, अझ खास गरेर जितेका, पार्लियामेन्टमा जितिरहने अथवा आफूलाई ठुला भनेका अथवा कमसेकम पार्लियामेन्ट जित्ने, यी सबै दल देश विरोधी बेकममा बेवकुफ हुन् भन्ने मान्यतामा पुग्नु पर्यो र संविधान बदल्नु पर्यो, संविधान बदल्नु पर्यो। अहिले हामी 2063 सालको नागरिकता सम्बन्धी जे छ त्यसलाई नै कन्टिन्यू गरिरहेछौँ, त्यसलाई नै कन्टिन्यू गरिरहेछौँ। र त्यो 63को नागरिकता सम्बन्धी चाहिँ कुरो चाहिँ कसले गरे भन्दाखेरि भने तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी, तत्कालीन नेपाली काङ्ग्रेस, तत्कालीन के जसपा ससपा यिनीहरू के के नाम थियो, सङ्घीय समाजवादी के के थियो लगायतका त्यो बेलामा पार्लियामेन्टमा भएका अथवा राजा फाल्ने आन्दोलनमा जुन 7 दलीय गठबन्धन भएको थियो, 7 दलीय गठबन्धन नेपाल मजदुर किसान पार्टी बाहेक, इमान छोड्नुहुन्न, उसलाई पनि यो घाममा किन मुछ्ने, नेपाल मजदुर किसान पार्टी बाहेक अहिले भएका आफूलाई समर्थक भन्ने, विरोधी भन्ने, विरोधी भएको नाटक गर्ने यी सबै दलले जारी गरेको 63 सालको संविधान, संविधान त्यो नागरिकता सम्बन्धी तपाईँले भनेका दफाहरू, त्यो दफा अनुसार अहिले पनि क्रियाशील छ। त्यो हिजो केपी ओली 4 वर्ष बस्दा पनि क्रियाशील थियो, अहिले शेरबहादुर 1 वर्ष बस्दा पनि छ र 63 पछि बनेको सरकार सबैमा त्यो क्रियाशील छ। जुन तपाईँले बाहिर चाहिँ के जग्गामा बसेर टिका लगाइदिएर के आउने बित्तिकै नागरिकता हुने भनेको कुरो यी सबै आफैले सही गरेर जारी गरेका हुन्। र आफू सरकारमा 4 वर्ष बस्दा किन चेन्ज गरे? चेन्ज गर्ने कुरो छोडौँ, अध्यादेशमा यही कुरो लिएर आए जुन कुरो अहिले हामीले संशोधनमा, नागरिकता संशोधनमा ल्याएका छौँ। 5 लाख नेपाली नागरिक तरेका बाबुआमालाई हामीले नागरिकता दियौँ 63 सालमा, बाबुआमालाई नागरिकता दियौँ, तर त्योभन्दा मुनि उमेर नपुगेको कारणले गर्दा 15 वर्ष, 14 वर्ष, 8 वर्ष भएका बच्चाहरू जो अहिले 15 वर्ष 63बाट अहिले 15-16 वर्ष भयो, उनीहरू 30 वर्ष, 32 वर्ष, 35 वर्षका भइसके, तिनले नागरिकता पाएका छैनन्। नागरिकता नपाएपछि के के दुःख हुन्छ त मैले भन्न परेन। ऊ चुनावमा उठ्न पाउँदैन, ऊ वैदेशिक रोजगारीमा जान पाउँदैन, उसले ब्याङ्क खाता खोल्न पाउँदैन, उसले मोबाइलको सिम कार्ड पाउँदैन। यस्तो संवेदनशील पक्षमा राजनीति गर्ने अनि आफू सरकारमा भएको बेला जुन अध्यादेशको अक्षर अक्षर पोइन्ट पोइन्ट त्यही नै अहिले चाहिँ आएको छ, त्यही त्यो अध्यादेश जारी गर्ने विद्यादेवी भण्डारी अहिले क्रान्तिकारी। केपी ओलीले ढोकामा लाँदाखेरि सिप टेबलमा पनि पुग्नु परेन, ढोकैमा आएर आउन, ढोकैमा गएर कहाँ सही गर्ने दिनुहोस् त भन्ने मान्छे विद्या भण्डारी अहिले दुईपल्ट पार्लियामेन्टले पास गरेर विधेयक रोक्छिन् र क्रान्तिकारी देखिन खोज्छिन्। र नेकपा एमाले भन्ने पार्टी ऊ चाहिँ यसको सशक्त विरोधी भनेर चाहिँ उभिन्छ, जसले अस्ति अध्यादेश जारी गर्यो, जसले अस्ति 63को चाहिँ नि नागरिकता सम्बन्धी जारी गर्यो। त्यो बेलामा पनि 1 नम्बर 2 नम्बर पार्टी एमाले र काङ्ग्रेसै थियो। हो, यस्ता उदाङ्गो नाङ्गो सत्य अब एउटा बिन्दुमा जान सकिन्छ कि सबै पार्टी बदमास हुन्, संविधान फेरौँ भनेर सबैले आफूले कान समातेर यो बुँदामा जाने कुरोमा म फेरि तयार छु। हाम्रो संवैधानिक त्रुटि छ, यसलाई सुधार्नुपर्छ भनेर सबै दल राजी हुनुहोस्, सिद्धियो। म चाहिँ क्रान्तिकारी, यी चाहिँ दक्षिणपन्थी हुन्, नागरिकता सम्बन्धी चाहिँ हामी राष्ट्रवादी चाहिँ हामी हौँ, यिनीहरू चाहिँ राष्ट्र विरोधी हुन् भनेर नाटक मञ्चन गर्ने कुरो चाहिँ मलाई मन पर्दैन।
अलिकति फेरि प्रसङ्ग जोडौँ, तपाईँ स्वास्थ्य मन्त्री भएको बेलामा मकवानपुरले के के चिज पायो भन्ने कुरा भन्न सक्नुहुन्छ?
हो, तपाईँको प्रश्न नै साँगुरो भयो। म बाहिरी जनप्रतिनिधि यहाँको होला, तर म जनप्रतिनिधि मात्र नभए मैले मन्त्री भन्ने पोस्ट जोड्नुभयो। मन्त्री म देशको हो, अनि मन्त्री म देशको हो, त्यस्तो होइन।
नेपाल सरकारकै मन्त्री हो, तर मकवानपुरको प्रतिनिधित्व गरिरहँदा
त्यो सङ्कुचित दिमाग भएको प्रधानमन्त्री भएर झापामा विकास लाने, पावर पुगेर चितवनमा लाने, शेरबहादुर भएपछि डडेलधुरामा लाने, पाहुन्न ती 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 कतै न कतै दिमागमा विकृत भएका मान्छे हुन्थे यदि गरेका छन् भने।
अहिले त्यो देखिन्छ नि त्यो त
र तपाईँको माग पनि जो पावरमा पुग्यो त्यसको निर्वाचन क्षेत्र वा त्यसको गाउँ, त्यसको टोल, त्यसको घर अगाडिको सडक 3 तले बन्नुपर्छ, त नत्र मन्त्री भए के काम भन्नुहुन्छ भने तपाईँ जस्तो सञ्चारकर्मीको पनि अथवा तपाईँ यो सुन्ने मान्छेलाई भन्छु म, त्यो होइन। तपाईँले मेरो मन्त्री पोस्ट जोडेपछि म देशको भएँ, मैले देशलाई के गरेँ,
देशकै एउटा भाग मकवानपुर,
एउटा भागले देशप्रति त हुँदैन। हरेक मन्त्री 25 जना मन्त्री होइन, 25 जना 25, मैले यो बुझाउनुपर्छ मान्छेलाई, 25 जना मन्त्री छन्, आफ्नो निर्वाचन क्षेत्र गरे सिद्धे त, अनि बाँकी बिचरा के गर्ने?
ठिक छ, अन्त पनि गर्नुभयो, तर मकवानपुर
त्यो देशका नागरिक होइन, तिनीहरूको प्रतिनिधित्व सरकारले गर्नु पर्दैन हो। हाम्रो यहाँ सोचाइमा उसमा चाहिँ अलिकति पावरमा छ, त्यसैले मलाई गर्नुपर्छ, मेरो ठाउँलाई गर्नुपर्छ, त्यस्तो होइन।
समस्या
हामीले यो बुझाउन सकेनौँ भने हामी अलिकति गलत बाटोमा जान्छौँ। त्यस कारण म देशको मन्त्री भएको थिएँ, मैले देशको लागि गर्नुपर्ने काम गरेँ। म कोरोनाको महामारीमा गएको थिएँ, जम्मा 46 लाख खोप आएको थियो, मैले छोड्दा 6 करोडभन्दा माथि खोप लगाएँ, 88% 98%सम्म खोप लगाएँ। खोप खोइ पाइनँ भन्ने होइन, खोप लगाइदियो बाबा भनेर बिन्ती गरेँ। त्यसमाथि 18 वर्षभन्दा माथिकोलाई मात्रै लगाइएको थियो, मैले 12देखि 18, 11देखि 18लाई ल्याएँ। त्यो पनि नपुगेर मैले 5देखि 11 वर्षकोलाई खोप अझ पनि लाग्दै होला मेरो विचारमा। दोस्रो चरणको, पहिलो चरण त सिद्धियो, नयाँ त्यो पनि 12देखि 18, 10देखि 5देखि 11 त्यो गरेँ। कतिभन्दा पर्याप्त बुस्टर डोज भन्ने अत्तो पत्तो चराको नाम थियो, मैले बुस्टर डोज सुरु गरेँ। 2 करोडको कम्तीमा लाउला भन्ने आश गरेँ, ल घटे पनि 1.5 करोड लाउला भनेको मैले मन्त्री छोड्ने बेलासम्म 30 लाखले पनि लाएन। अहिले पनि मेरो विचारमा 50 लाख नागेको छैन। यदि मैले बुस्टर नदिएको भए, बुस्टर डोज किन नदिएको, तपाईँ असक्षम भन्ने क्वेसन हुन्थ्यो। मैले 6 अरब रुपियाँ चाहिँ नेपाल सरकारको बचाएँ। यदि मैले 6 अरब नाच्दिएको भए ब्यानर न्युज भन्थ्यो। 5देखि 11 वर्षको लागि डोज खोप किन्नलाई क्याबिनेटले निर्णय गरेर 6.5 अरब रुपियाँ भुक्तानी गर्ने निर्णय गरेको थियो। तर मैले 2 महिना त्यसलाई ब्लक गरेर राखेर पत्राचार गरेँ, WHOसँग दुनियाँसँग गरेर पत्राचार गरेर त्यसलाई कोभ्याक्स सुविधा अन्तर्गत ल्याएँ। अर्थात् नेपाली 6.5 अरब विदेशी मुद्रामा कति हुन्छ हो। त्यस कारणले मैले के गरेँ भन्दा त्यस्ता कुराहरू गरेँ। 40 वर्षभन्दा माथिको उमेरका मान्छेलाई 15-16 थरी रोग, किडनी, मुटु, फोक्सो, कलेजो, के अरे सुगर, प्रेसर, अनेक खालका लाई निःशुल्क, वर्षमा एकपल्ट उसको निःशुल्क उपचार, ताकि उसले बेलैमा रोग पत्ता लगाउन सकोस्। हाम्रो नेपाली चलन के छ भन्दा मेरो पनि त्यही छ, खल्तीमा 200 रुपियाँ छ भने डाक्टर देखाउन जाने होइन, मोमो चाहिँ पसलमा पुगेर चट्ट एक प्लेट मोमो लियो भनेर 200 तिर्ने। तर म मेरो जिउमा म 60 वर्ष भइसकेँ, अब मेरो कहीँ रोग पसेको भनेर म 500 खर्च गरेर जताउन जान्न। त्यस कारण यो राज्यको दायित्व हो भनेर बेलैमा रोग थाहा हुन्छ भने 40 वर्ष माथिकोलाई किडनी, फोक्सो, कलेजो, मुटु लगायतका भनौँ मुख्य मुख्य बिरामीहरू हेर्ने निःशुल्क गरेको छु। महिलाहरूको पाठेघरको समस्या सबभन्दा अत्यन्त बढी, पाठेघरको निःशुल्क चेकिङ मात्रै होइन, उसलाई दिने त्यो पाठेघर क्यान्सरको उपचारको लागि इन्जेक्सन पनि निःशुल्क, त्यो गरेँ मैले। अनि स्तन क्यान्सर त्यो विषयमा गरेँ पनि। यस्ता यो ढङ्गबाट त समय दिने हो भने मेरो सधैँ गरिरहेको जस्तो हेटौँडामा 4वटा पालिकामा अस्पताल थियो, म आएर एउटा थप 5वटा भयो। म यसलाई काम भन्दिनँ, यो मेरो नियमित काम हो। अर्को मान्य भएला 6वटा हुन्छ, अर्को मान्य भएला 9वटा हुन्छ। म भएको बेलामा एउटा गाउँपालिकामा एउटा अस्पताल थियो, अब आउँदो 10 वर्षपछि मान्यले एउटा गाउँमा पुग्दैन एउटाले भनेर दुईवटा बनाउँछ। म भएको बेलामा एउटा खोलामा एउटा पुल थियो, अब यो बस्तीलाई पुगेन भनेर अर्को होइन, जनघनत्व बढ्छ, आर्थिक गतिविधि बढ्छ, अरू दुईवटा पुल चाहिन्छ।
पुलको सङ्ख्या थपिन्छ।
त्यसपछि तिनवटा, बागमती खोलामा कतिवटा पुल छ? केही नै 20वटा होला। राप्ती खोलामा कतिवटा पुल छ? म आउँदा एउटा पनि थिएन।
अहिले कम्ती पनि त्यहाँ 3टा 4वटा पुल भइसक्यो, 3टा 4वटा पुल भइसक्यो, अरू प्रक्रियामा छ, टेन्डर भइसकेको छ। भने यो यसलाई म काम गरेँ भन्दिनँ, यो नियमित काम हो। पुरानो टिन भएको थियो, छाना फेरिदिएँ, 9 क्लास थियो 10 क्लासमा पुर्याइदिएँ मैले, 10 थियो 10+2 गरिदिएँ। म काम हो, तर यो नियमित काम हो। मैले जस्तो अघि भने 40 वर्ष माथिकोलाई चेक गर्ने कुरा, सबैलाई खोप गर्ने कुराहरू, पाठेघरका क्यान्सरका कुराहरू जुन थिएन, 46 त थारी औषधि निःशुल्क थियो, त्यसलाई 96 98 थरी पुर्याएँ, त्यो पनि उस्तै पऱ्यो भने नियमितै हो।
नयाँ कामको सुरुवात भयो।
76 थियो, 10 थप्यो, कुन ठुलो कुरो भयो, 20 थप्यो, एक अर्थमा भन्ने हो भने। यो ढङ्गबाट जस्तो के अरे ज्येष्ठ नागरिक अस्पताल, ज्येष्ठ नागरिकको साइकोलोजी फरक हुन्छ। जस्तो बाल अस्पताल छ हाम्रो, बाल मनोविज्ञान बुझ्ने डाक्टर, त्यो ट्रेनिङ पाएको डाक्टरले गर्यो भने त्यो उपचार ठिक हुन्छ। जनरल डाक्टरले गर्यो भने बाल मनोविज्ञान बुझ्दैन, उसले उपचार गरे पनि रोग निको होला, तर ऊ मानसिक रूपले सन्तुष्टि हुँदैन। बाल मनोविज्ञान चाहियो, वृद्ध मनोविज्ञान, त्यो ज्येष्ठ नागरिक अस्पताल चाहिन्छ भनेर मैले क्याबिनेट निर्णय गराएर त्यो के अरे अगाडि बढाएँ। अब आउने गभर्मेन्टले, अब अहिले त के भ्याउनु, आउने गभर्मेन्टले के गरी गर्छ अगाडि लान्छ मलाई थाहा छैन। भने यस्ता माइल स्टोन हुन्छन् नि, अब यो कसैले नबुझ्ने सर्ने र नसर्ने रोग सम्बन्धी पारित गरेँ मैले, सर्ने र नसर्ने रोग विश्व ब्याङ्कले चाहेको टिबी मुक्त घोषणा गर्ने भनेर 25वटा जिल्लाबाट सुरु गरेँ, टिबी मुक्त 5 वर्षभित्र गर्ने भनेर, त्यसमध्ये थाहा नगरपालिका पनि एउटा हालेको छु। भने यस्ता नयाँ नयाँ खालका प्रोग्रामहरू गरेको। अब 2टा पुल भाठा, 3टा भयो, 4वटा अस्पताल भाठा, 5वटा भयो,
तपाईँ स्वास्थ्य मन्त्री हुँदा नयाँ कामको सुरुवात भयो, यही भन्न खोज्नु।
थुप्रै।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनु, यसको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो निर्वाचन विशेष टकसोमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री एवं मकवानपुरका प्रभावशाली नेता विरोध खतिवडा। उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599मा सम्पर्क गरेर सल्लाह सुझाव र प्रतिक्रिया पठाउन हुन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि यो निर्वाचन विशेष टकसोबाट बिदा दिनुहोस्। नमस्कार।